हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। म रत्नकमल विष्ट पिपलकोटी। यतिखेर चाहिँ मुम्बईमा पुगेको छु। म मुम्बईमा पुग्दाखेरि एकजना दिदीसँग भेटघाट भएको छ। उहाँसँग केही कुराकानी गर्नेछु र उहाँको मिठो आवाज पनि म तपाईँहरूलाई सुनाउनेछु। यतिखेर म चाहिँ मुम्बईको बोरोलीमा पुगेको छु। बोरोलीमा पुग्दाखेरि दिदीसँग भेटघाट भयो। दिदीलाई एकदम स्वागत छ।
हजुर, सबैलाई नमस्कार। अनि सर्वप्रथम त हाम्रो कमल सरलाई धेरै धेरै धन्यवाद। नेपालबाट मुम्बईमा आएर पनि भेट गर्नुभयो, अचानक भेट पनि भयो। हजुरलाई मुम्बईमा स्वागत छ।
धन्यवाद दिदीलाई पनि एकदमै। मैले त हजुरको एकदम मिठो आवाज छ भन्दा सुनेर यसो भिडियो बनाऊँ भनेर लागेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु। दिदी आफ्नो परिचय सहित दिनु न, ठेगाना नाम भनेर।
हजुर, मेरो नेपाल घर अछाम विनायक, हाल कैलाली।
हजुर।
फिलहाल कामको सिलसिलामा भारत मुम्बई बरौलीमा बसेको अहिले 18 साल भयो।
हजुर।
18 सालदेखि अब बाबुहरू यतै पढाएर अहिले काठमाडौँ पठाएर अहिले अब कमसेकम बोझ कम हुन थाल्यो, अब पढाइ सिद्ध्यायौँ भनौँ।
हजुर। अनि यो गीत सङ्गीतमा एकदम रुचि छ दिदी है हजुरको?
गीत सङ्गीतमा त अलि रुचि त छु, त्यति खासै मतलब गाउने अब यसो सम्भावना नै भएन भनौँ।
हजुर।
अलि गीत त यस्तै रोदीतिर रमाउने यसै मतलब थोडा थोडा।
अनि हजुरले स्टुडियोमा कहीँ गाउनुभएको छ छैन अहिलेसम्म?
छैन हजुर, स्टुडियोमा गएको छैन भाइ अहिलेसम्म।
गाउनुभएको छैन। अन्त अब हामी कुराकानी भन्दा दिदीको मिठो आवाज हामी सुनेर त्यसपछि हामी कुराकानी गर्नेछौँ। एउटा कुनै पनि गीत सुनाउनुहोस् हजुरले।
ए म एउटा लट्ठा काटेर म एउटा गीत गाउँछु है।
ओके, हस् ल।
तातो पानी कोइलाको खानी, कोइलाको खानी, घर सम्झेर रुने छन् मुलानी, सरर लट्टा काटेर बाँचे घर फर्किन्छु निर्माया, पसिनाले पैसा साँचेर, बाँचे घर फर्किन्छु निर्माया, पसिनाले पैसा साँचेर।
आहा, यो एकदमै कोइली चरि जस्तो मिठो आवाज सीता सावद दिदी हुनुहुन्छ। म यतिखेर मुम्बईमा छु। एकदमै मिठो आवाज। अहिलेसम्म उहाँले स्टुडियोमा पनि गाउनु भएको छैन। उहाँले सिर्फ फेसबुकमा र फेसबुक ग्रुपहरूमा गाउने गर्नुहुन्छ। निकै मिठो आवाज छ। देउडा गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। दोहोरी सबै खाले गीतहरू त्यति मिठो गाउनुहुन्छ। दिदीलाई एकदमै सम्मान छ। यो आवाज कुनै राष्ट्रिय कलाकारभन्दा कम छैन। तपाईँले पत्ता लगाइसक्नु भएको छ। यो भिडियो धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरेर सबै समक्ष पुर्याउनु होला। यस्ता प्रतिभालाई हामीले सबै समक्ष पुर्याउनुपर्छ भन्न चाहन्छु। भन्दै दिदीलाई फेरि अर्को गीत गाउनका लागि म अनुरोध गर्न चाहन्छु। एउटा मिठो देउडा सुनाउनु दिदी। फेरि हामी त सुदूरपश्चिमाली कर्णाली हौँ नि, देउडा।
हजुर हजुर, सुनाइदिन्छु।
ल।
वर्ष
आहै गोरा।
लाग्यो हे माल बाइज गहिउ चुल्ले वर्ष लाग्यो, हे परदेशी मेरा परदेशी हो परदेशै छु।
कठै गोरा।
हे धरती नै हो दुवैले टेकिने, किन मैले तिम्रो मुख नदेखिने, सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट दुवैले टेकिने किन मैले तिम्रो मुख नदेखिने सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
नदेखिने सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हिमाल बाहिर गहिउँचो वर्ष लाग्यो। हिमाल बाहिर गहिउँचो वर्ष लाग्यो। हे परदेशी मेरा भाग परदेशी हो परदेश छु। हे परदेशी मेरा भाग परदेशी हो परदेश छु।
आहा, कसै बडा निकै मिठो आवाज, कोइली चरी जस्तै सुमधुर आवाजमा गाउनुभएको छ। सीता सावद दिदी हुनुहुन्छ। यतिखेर चाहिँ म मुम्बईमा छु। यो मिठो आवाज म तपाईँहरूलाई सुनाइरहेको छु। तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबैले भिडियोलाई सेयर गर्नुहोला, च्यानलमा जोडिनुहोला, सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। यस्ता प्रतिभा, धेरै प्रतिभाहरू प्रवासमा छन्, धेरै प्रतिभाहरू प्रवासमा थन्किएका छन्। यो आवाज स्टुडियोमा पुगेको आवाज होइन र अहिलेसम्म कुनै पनि स्टुडियोमा उहाँलाई गाउनु भएको छैन। यसरी क्यामेराको अगाडि पनि उहाँलाई गाउन एकदम अड फिल भइरहेको छ, उहाँलाई एकदम डराइरहनु भएको छ, खुलेर अझै गाउन सकिरहनु भएको छैन। एकदमै मिठो स्वरको धनी हुनुहुन्छ र मुम्बईमा भेटघाट भयो, एकदमै खुसी लागेको छ। दिदीसँग कुराकानी भन्दा पनि उहाँलाई गीतै सुनाउन जस्तो लागिरहेको छ, यहाँहरूले गीतै सुन्न आतुर हुनुहुन्छ। दिदी अर्को गीत एउटा जुनसुकै पनि दोहोरी दौडा जे हुन्छ अर्को गीत गाउन अनुरोध गर्न चाहन्छु।
हे धरती नै हो दुवैले टेकिने, किन मैले तिम्रो मुख नदेखिने सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। दुवैले टेकिने किन मैले तिम्रो मुख नदेखिने सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
नदेखिने सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। आहा, एकदम मिठो आवाज। उहाँको आवाज जति सुने पनि झन्झन सुनौ सुनौ जस्तो लाग्ने आवाज छ। एकदमै मिठो गाउनुहुन्छ। सीता सावद दिदी हुनुहुन्छ आज मेरो साथमा। र यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबैले भिडियोलाई सेयर गर्नलाई अनुरोध गर्न चाहन्छु। सीता सावद दिदी हुनुहुन्छ मुम्बईमा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ र यो प्रतिभालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। अवश्य पनि यो कुरा म अनुरोध गर्न चाहन्छु र सबैजनाले सेयर गर्नुभयो भने, सबै समक्ष पुर्याउनु भयो भने अवश्य पनि यो आवाजले चाहिँ न्याय पाउनेछ भन्न चाहन्छु। भन्दै दिदीलाई अर्को एउटा मिठो ठाडी भाका गाउनका लागि अनुरोध गर्न चाहन्छु। अर्को एउटा मिठो ठाडी भाका सुनौँ।
आज मेरो साथमा सीता सावद दिदी हुनुहुन्छ, निकै मिठो स्वरको धनी हुनुहुन्छ। तपाईँहरूलाई सुनाइरहेको छु म यो आवाज। दिदी, तपाईँको यति मिठो आवाज छ, तपाईँलाई कलाकार बन्ने त्यस्तो कुनै रहर जागेन?
हजुर, पहिला त रहर थियो उतिखेर। अब हाम्रो अछामी चलनमा होइन, के आइमाईले गीत गाउने, के केटीले गीत गाउने हुँदैन, ला के अरे सरम हुन्छ, म त लाज हुन्छ भन्थे पहिला पहिला सुरु सुरुमा।
हो,
पछि अनि हामी अलि केही जान्ने बुझ्ने अवस्थामा विवाह गरियो भनौँ। अब विवाह गरिसकेपछि नि अब बच्चा आमाको मा बनियो। त्यसभन्दा पछि अब बच्चाको
हुर्काउनु पर्ने।
हुर्काउनु पर्ने भयो। बच्चा हुर्काउँदा हुर्काउँदा आफ्नो उमेर पनि हुर्किएर गइसक्यो। अहिले अब क्यामेराको सामुन्ने पनि बोल्न पनि डराउने लजाउने हिसाबको भइसक्यौँ भनौँ।
अनि जस्तै अब पछिल्लो समयमा अहिले त धेरै सामाजिक सञ्जाल छ होइन, विभिन्न छ, त्यो त हजुरले गाइरहनु भएको छ। अहिले पनि तपाईँको आवाज कसैले सुनेर मन परायो भने, कसैले अफर दियो हजुरलाई होइन गाउन भने हजुरले गाउनुहुन्छ?
हजुर, अब त्यति खासै त अहिले त गाउनु त थिएँ है, गाउन त नगाउने होइन, समयले साथ दियो भनेपछि नि त्यति राम्रो आवाज अहिले खासै छ जस्तो लाग्दैन मलाई।
हजुर
खासै म त मेरो त बुढाले पनि पहिलादेखि नै भन्नुहुन्थ्यो, ल है केसेट निकाल, इन्जिनियरिङमा जाउँ, यसो उसो जाउँ न, यसो गरौँ, पहिल्यै पनि भन्थ्यो कि मै हिचकिचाउने भनौँ, मलाई सरम आउने कि पहिलादेखि नै।
हजुर हजुर। ए
अब एक्लै गुनगुनाउने त हमेसा गुनगुनाइरहेको छु म, कसैको पनि सरम मान्दैन म त। एक्लै भएपछि क्यामेराको सामुन्ने सरम लाग्ने क्या मलाई।
जस्तै अब अहिले पनि हजुरलाई त्यस्तो अफर आयो होइन, तपाईँले गीतलाई गाउनु पऱ्यो भने अफर आयो भने के गर्नुहुन्छ अहिले?
हजुर, गाउँछु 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 त।
अहिले गाउनुहुन्छ? एकदमै मिठो आवाजको धनी हुनुहुन्छ सीता सावद दिदी। तपाईँले आवाज सुनिसक्नु भएको छ। तपाईँले गीत रेकर्डिङ गर्न चाहनुहुन्छ भने दिदीलाई सम्झिनुहोला, म पनि सम्झिनेछु भन्न चाहन्छु। यो आवाज एकदमै मिठो आवाज छ, उहाँले अझै खुलेर गाउन अझै अप्ठ्यारो महसुस गरिरहनु भएको छ। यो आवाज चाहिँ मुम्बईमा बसिरहेको आवाज छ अहिले।
हजुर।
एकदमै मिठो आवाज छ, कुनै राष्ट्रिय कलाकारभन्दा कम आवाज छैन। दिदीसँग कुराकानी भन्दा पनि मलाई त गीतै सुन्न मन लागिरहेछ र यहाँ हेर्ने भिडियो हेर्ने जतिले हुन्छ उहाँलाई पनि गीत अर्को सुनाउन पाए जस्तो भइरहेको छ। दिदीलाई चाहिँ अर्को गीत फेरि गाउन अनुरोध गर्न चाहन्छु र यो भिडियो अन्तिम अन्तिममा आइसकेका छौँ हामी। दिदीलाई एक दुई टुक्का एक दुईवटा गीत गाएर हामी बिदा हुनेछौँ। अर्को गीत गाउन अनुरोध गर्न चाहन्छु दिदी।
पाइनौ भने सानोको न्यानो काकी भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा झल्को आउँदा तिम्रै भिख माग्दै आउनेछु मायाको देशैमा।
जोगीको भेषैमा झल्को आउँदा।
सानोको न्यानो काकी भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा। हो झल्को आउँदा तिम्रै भिख माग्दै आउनेछु मायाको देशैमा।
निकै मिठो गाउनु भएको छ। यतिखेर सीता सावद दिदीसँग छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दिदीले यसरी क्यामेरा पहिलोचोटि गाउनुभएको,
म पहिलोचोटि हो, मलाई एकदमै डर, मेरो गीत गाउने मन भएको भने एकदम डरले नभएको क्या।
तपाईँले जानकारी पाइसक्नु भएको छ, उहाँले खुलेर चाहिँ गाउन सक्नु भएको छैन, यो डराएर गाउनुभएको छ।
एकदमै डराउँछु म त, एकदमै शरमाउँछु नि, शरम लाग्छ क्या।
उहाँको आवाज अझै एकदमै मिठो छ, निखारको आवाज छ, धेरै मिठो आवाज छ। अन्तमा दिदी के भन्न चाहनुहुन्छ हजुरले?
के भनौँ, अब हजुरहरूको सामुन्ने कहिले पनि गीत गाएको नै पहिलो बार हो है।
हजुर
यदि मलाई मनपर्छ गीत गाउन, अलि डराउँछु के दोस्रो मान्छेले गाऊ भनेपछि नि भनौँ न, एक हिसाबमा पहिलोचोटि हो।
हजुर,
त्यही भएर नि राम्रो नभएको भए आम सो सरी भन्न चाहन्छु। कसले पनि ए के होला त्यस्तो भनेर गाली गलोज नगरिदिनु होला भन्न चाहन्छु।
एकदम मिठो गाउनु भएको छ। सबैजनाले सेयर गर्नुहोला र च्यानलमा जोडिनुहोला, यो आवाजलाई सबै ठाउँमा पुर्याउनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। दिदीलाई धेरै धेरै धन्यवाद छ दिदी, एकदमै मिठो स्वरले गीत सुनाउनु भयो।
हजुरलाई पनि thank you so much, हजुरले यहाँ आइदिए, म त अचानक हामीहरूको भेट भयो है।
हजुर,
जे होस् भेटमा पनि तपाईँहरूले अब मेरो इन्टरभ्यू लिनुभयो भनौँ।
ल दिदीको मिठो स्वर छ भनेर यसो सुनाऊ भनेर है।
धेरै धेरै धन्यवाद छ।
तर
म पनि बिदा हुन्छु। दिदीलाई एकदम धन्यवाद।
हस् त, धन्यवाद भाइ हजुरलाई पनि।